नमस्कार यहाँहरू सबैलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले चाडबाड नजिकै गरेको हुँदा लालमोहनको आइटम बनाउन लागिरहेकी छु। यो बनाउँदाखेरि यहाँहरूले अन्तसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा पनि राखेकी छु। लालमोहन बनाउनको लागि मैले 2 लिटर दुध घोटेर कुराउनी बनाएकी छु। यति बनेको छ र यसको ठ्याक्कै आधा चाहिँ दुधलाई कागती राखेर बितारेर छेना बनाएकी छु र यो चाहिँ यसको ठ्याक्कै आधा हुनुपर्छ छेना। अनि यसको फेरि आधा यो मैदा हो, मैदा पनि लिनुपर्छ, यसको पनि आधा हुनुपर्छ। र सुजीको पिठो चाहिँ 2 चम्चा मात्रै लिए पुग्छ र चिनी चाहिँ चास्नीको लागि लगभग यति हुँदा हुन्छ। र त्यसमा राख्नको लागि यो अलैँचीको धुलो र बेकिङ पाउडर पनि आवश्यक पर्छ। अब मैले यसलाई बनाउनतिर लागेँ। अब मैले यो छेनालाई यसरी यो भाँडामा राखेर यसरी फुटाल्छु। त्यसपछि यसमा कुराउनीलाई पनि मिसाएर राख्छु। र अब यसमा मैले यो अघिको मैदा, यो 2 चम्चा सुजीको पिठो र फेरि यति जति एकदमै थोरै बेकिङ पाउडर र यसमा एकदमै थोरै अलैँचीको धुलो पनि राखेँ। अब यसलाई एकदमै राम्रोसँग माड्नुपर्छ। यसरी यसमा सबै चिज मिसिएपछि अब यसलाई यसरी होइन यसरी यस्तो गरी यो हत्केलाले यसो गराएर एकदमै राम्रोसँग माड्नुपर्छ। अघिको हाम्रो मिक्सचर अब लालमोहन बनाउनको लागि तयार भइसकेको छ र यो चाहिँ यसरी हातमा चिल्लो लाग्ने बेलासम्म एकदम राम्रोसँग यसलाई माडिराख्नुपर्छ र यसरी लागि भुइँमा पनि चिल्लो आइसकेको छ र हातमा पनि लागेको छ। अब बल्ल यो बनाउनको लागि रेडी भयो। अब म चाहिँ चास्नी बनाउनतिर लागेँ है त। मैले चास्नीको लागि चिनी र चिनीको लगभग आधा जस्तो पानी राखेकी छु र यो लगभग उम्लिसकेको छ। अब यसमा मैले थोरै इलाइचीको धुलोलाई राख्छु। यसले लालमोहनलाई खाँदाखेरि पनि यसको बास्ना एकदम राम्रो आउँछ र यो एकदमै धेरै बाक्लो हुन पनि हुन्न, पातलो हुन पनि हुन्न। बाक्लो भयो भने फेरि यसमा त्यो लालमोहनमा यसको गुलियो छिर्दैन, त्यसले गर्दा यत्तिको गराउनुपर्छ, धेरै बाक्लो गराउनु पनि हुँदैन। यसरी हाम्रो चास्नी 5-7 मिनट मैले यसलाई पकाइसकेकी छु, यो तयार भइसकेको छ। अब मैले लालमोहन बनाउनको लागि डल्ला बनाउँदैछु। यो डल्ला फेरि धेरै ठुलो भयो भने पनि यसको साइज डबल हुन्छ फेरि, त्यसले गर्दाखेरि ठिक्कको बनाउनु पर्छ र यो यसरी डल्ला बनाउँदाखेरि नफुट्ने गरी बनाउनु पर्छ। यसरी लालमोहन बनाउनको लागि तेल तातिसकेको छ। अब मैले यसलाई ओर्न जाँदैछु।
यसरी यसलाई पकाउँदाखेरि तेल एकदम धेरै तातो हुन पनि हुँदैन, मिडियम आँचमा राखेर पकाउनुपर्छ। ओहिरिसकेपछि अरू पन्युहरूले चलायो भने बिग्रन्छ, त्यसले गर्दा यसरी हल्का हातले हल्लाइदियो भने त्यसमा पिँधा लाग्दैन। अब हल्का कलर फरक भइसकेको छ। अब यसलाई तल छोइयो भने पिँधा लागे जस्तो हुन्छ, त्यसले गर्दाखेरि यसलाई यसरी बेला बेलामा चलाइराख्नुपर्छ। ल, यो लगभग हुन लागिसकेको छ। यसलाई चलाउन चाहिँ चलाइराख्नै पर्छ यसरी हल्का हातले। ल, यो पाकेर रेडी भइसक्यो। अब यसलाई मैले चास्नीमा राख्दैछु। चास्नी चाहिँ मनतातो हुनुपर्छ। यो मनतातो भइसकेको छ। यो भर्खरै यसमा चास्नीमा राखेको भएर अहिले उथलिराखेको छ। यो 1 घन्टा जति राखेपछि यो चास्नीमा डुब्छ र यो लालमोहन चास्नी लिएर अलिकति साइज पनि अझै ठुलो हुन्छ। ल हेर्नुहोस्, हाम्रो लालमोहन 2 घन्टा भइसक्यो चास्नीमा डुबेर खानको लागि एकदम रेडी भइसकेको छ। हेर्दाखेरि पनि एकदम राम्रो देखिएको छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु।